Hello everyone, welcome back to my YouTube channel. अनि राति भइसकेको छ। आज चाहिँ हामी खाँदैछौँ पुरी, र पुरीमा चाहिँ एक्स्ट्रा हाम्रो चाहिँ आज छ बिटरुटको पुरी। सधैँ चाहिँ हामीले सिम्पलवाला पुरी बनाएर खान्थ्यौँ होइन, तर आज चाहिँ हामी चाहिँ त्यो हामीले बनाउने पुरीमा चाहिँ बिटरुट हालेर चाहिँ पुरी बनाउनेवाला छौँ।
यस। बिटरुटको जुस।
यो चाहिँ हामीले पहिल्यै देखेको थियौँ। मैले त देखेको थिएन, दिदीले चाहिँ देखेको थियो। अनि कहिलेबाट उसले बिटरुट छ पुरी बनाइदे, पुरी बनाइदे, पुरी बनाइदे भनेको थियो। तर फेरि अब मेरो हेल्थ पनि अलिक उस भइरहेको थियो नि त, राम्रो भएको थिएन। अनि त्यही भएर चाहिँ एकछिन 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 भन्दै यसलाई पुरा पुरै गर्थेँ। भरे चाहिँ बिचरा बिटरुट पनि गिलो भइसकेको रहेछ, च्याउरी परेको थियो।
गिलो भएर च्याउरी।
अनि ल आज चाहिँ मैले बनाउँछु नै बनाउँछु भनेर हामी चाहिँ अब यहाँ बिटरुटको जुसको पुरी बनाउनेवाला छौँ। र अब त्यो कसरी बनाउँछौँ त्यो तपाईँहरूलाई हामी भर्खरै देखाउनेवाला छौँ।
हार्टको प्रब्लमहरू जतिको छ त्यसको लागि चाहिँ दूर गराउँछ, बिपी चाहिँ लो गराउँछ। अनि यसमा चाहिँ एकदमै इम्युनिटी पावर बढाउने शक्ति पनि हुन्छ। बेनिफिट धेरै छ क्या यसको चाहिँ के।
अब दिदीले उता बिटरुटको जुस बनाउनुसम्म चाहिँ म चाहिँ यहाँ अब चाहिँ आँटा चाहिँ गुँदिहाल्छु। यसमा चाहिँ मैले सुजी पनि मिसाएको छु। अब चाहिँ म यहाँ चिनी पनि मिसाउँछु। अनि यदि पुरीलाई चाहिँ फुलाउनु छ भने चाहिँ हल्का सुजी हाल्नुहोस् होइन, त्यो भयो भने चाहिँ पुरी चाहिँ मस्त फुल्छ।
खास्ता पुरी बन्छ, खास्ता। यसलाई छान्दैछौँ।
कस्तो राम्रो कलर है, तर यसको कलर त राम्रो हो कि। तर अब यसलाई चाहिँ हामीले छानेर अनि
यसको सबै यहाँ जारको यहाँ खनाऊँ होइन। अब यसलाई चाहिँ यसरी चाहिँ यसलाई यस्तो गर्नु पऱ्यो। यसको जुस यति राम्रो हुन्छ, तर कसैलाई चाहिँ डायबिटिज छ भने चाहिँ यसको जुस लिन चाहिँ मनाइ छ, डक्टरको सल्लाह अनुसार मात्रै हजुरहरूले लिन सक्नुहुन्छ। अनि बिटरुटको जुस यत्तिकै बिटरुटको जुस मात्रै नपिउने रे, कि क्यारेट मिक्स गर्ने कि आँवला होइन, अरूहरू चाहिँ मिक्स गर्ने भन्ने सुनेछु है।
ए हो र,
फेरि
चार्ज हुन चाहन्छौँ। चार्ज हुनलाई चाहिँ हामी कि कफी कि टी खान्छौँ होइन। त्यही भएर चाहिँ दिदी र मैले चाहिँ त्यो पुरी बनाउनुभन्दा अगाडि चार्ज हौँ भनेर चाहिँ हाम्रो चाहिँ चार्ज एनर्जी ड्रिङ्क हामी लिँदैछौँ। यो चाहिँ मलाई, यो चाहिँ दिदीलाई, म चाहिँ अलिक कम खान्छु। आउनुहोस्। अनि यो खाइसकेपछि चाहिँ हामी मस्त पुरी बनाउनेवाला छौँ, मस्त। अब चाहिँ हामी यहाँ आँटा गुच्छौँ होइन।
के अरे हात
उही हामी पहिला यति हाल्ने, हल्का हल्का हाल्दै मुस्ने साथी हौ।
सबै नहाल हल्का हल्का। यस साथी हौ।
चाहिँ यो मैले रेडी बनाएर राखेको छु। अनि अलिकति तेल पनि हालेको छु, किनभने त्यो पुरीमा चाहिँ तेल राख्नुपर्छ। अनि अब चाहिँ यसलाई चाहिँ म आधा घन्टा जति चाहिँ ढाकेर राख्छु, यो अब्जर्भ हुन्छ यसमा। अनि त्यसपछि चाहिँ हामी बनाउँछौँ बिटरुटको पुरी। अब चाहिँ म यहाँ पुरी बनाउँछु। पुरीको लागि चाहिँ मैले यहाँ तेल बसालिसकेको छु कढाईमा। अनि यता चाहिँ हामी पुरी राख्छौँ। पत्रिका नभएर कपीको पाना गरिराखेको छु मैले। भोलि बिहान चाहिँ हाम्रो सब्जी पालक, त्यही भएर चाहिँ दिदीले यहाँ पालक धुँदैछ, राम्रोसँग धुनुहोस्। ल है ल है, पुरी फुलियो, पुरी फुलियो,
वाह, पुरी फुल गई, फुल गई। मेरा ही जलवा यहाँ भी होगा वहाँ भी होगा, अब तो सारी जहां में होगा क्या, मेरा ही जलवा जलवा।
जलवा हो।
वाह वाह वाह, फूली हुई मोटी पूरी। वाह, किसका है ये आर्ट?
पुरी रेडी, बिटरुटको पुरी रेडी। अब चाहिँ हामी यसलाई चाहिँ सजाएर खान्छौँ। ल हामीले चाहिँ मजाले चाहिँ यसरी पुरीलाई चाहिँ प्लेटिङ गरिसकेको छौँ।
प्लेटिङ गरिसकेको छौँ।
अनि चाहिँ यहाँ चाहिँ हाम्रो पुरीसँग चाहिँ आज हामी आलुको सब्जी खाँदैछौँ। दिदीले पहिल्यै बनाउनु भएको थियो। अब चाहिँ हामी यो खान्छौँ। हाम्रो फर्स्ट के भन्छ अरे ट्राई हो भन्नाले यो कलरको हामीले फर्स्ट बनाएर खाएको नि त।
पुरी कलरको होइन, यो बाहिरी कलर होइन, not a food colour, it's a natural colour.
के मतलब बिटरुटको पुरी चाहिँ हामीले फर्स्ट टाइम खाँदैछौँ है, first time.
बिटरुटको जुसको।
The next day.
Everyone, welcome back to my YouTube channel. अनि साथीहरू, आज चाहिँ हाम्रो अफिसको पूर्णिमा सिसको चाहिँ बर्थडे छ। अनि बर्थडेको लागि चाहिँ हामी सबैजना एकदमै एक्साइटेड छौँ होइन। केही समय अगाडि चाहिँ इशानी सिसको पनि बर्थडे थियो, जसमा चाहिँ मैले र भाउजूले अनि इशानी सिसले चाहिँ सरप्राइज केक लिएर आएर चाहिँ सरप्राइज दिएको थियौँ। सेम आज पनि हामीले चाहिँ त्यही गर्नेवाला छौँ। अनि मैले चाहिँ केक अर्डर गरिसकेको छु। अनि त्यो बेलामा पनि हामीले पुरी तरकारी खाएको थियौँ भने आज पनि हामी पुरी तरकारी खानेवाला छौँ। अनि त्यसको लागि चाहिँ सरसामानहरू लिन चाहिँ भाउजू बाहिर जानुभएको छ। अनि मैले चाहिँ केक अलरेडी अर्डर गरिसकेको छु। पूर्णिमा सिस आइसकेको छ। अब चाहिँ म फटाफट पूर्णिमा सिसलाई चाहिँ बर्थडे विस गर्छु। बर्थडे।
Thank you.
ल अब यहाँ पूर्णिमाले चाहिँ यहाँ लड्डु ल्याएर बर्थडेको लिनु पऱ्यो। ल लिएँ एउटा। ल है मैले लड्डु लिएँ। ल फेरि one second happy birthday.
Thank you.
Happy birthday dear Purnima, happy birthday to you.
Thank you.
ल ल केक काटौँ काटौँ। ल रेडी हो?
म रेडी हुँदैछु। यसलाई निकालौँ न है।
किन निकाल्ने हो त्यो?
अनि यो छ नि त।
केही हुन्न हौ।
ओके म काटेँ है त।
ल ल।
सुरु गर।
Happy birthday to you,
Thank you.
खै भाउजू।
happy birthday to you.
खै भाउजूलाई मैले काटेँ। भाउजू हजुरको मैले काटेँ।
Happy birthday to you, happy birthday to you. दिदीको भ्लग जान्छ फेरि।
Thank you. ए भ्लग नै हो।
ल ल ल ल
भाउजू हजुर खाइदिन्छु नि म।
ल भाउजू, यस्तो देखाउनुपर्छ कि माथि त्यो देख्नुहुन्न फेरि बर्बाद हुन्छ।
Thank you. मैले त पर्दैन।
ल ल अब उता। ल ल ल।
मेरो पालि पहिला म खुवाउँछु है।
म भाउजूलाई खाइदिउँ।
मेरो भिडियो राम्रो आउनुपर्छ नि।
ए अँ भाउजूले खुवाइदिएन?
छैन नि। Thank you भाउजू।
पेपर हुनुपर्छ यहाँ।
टिस्यु
ल
लिएर आऊँ न त नि भाउजूको गोजी।
भाउजू गोजीमा खाने।
के भएन अब, के अनि त नि झऱ्यो त अब। ल ह्याप्पी बर्थडे।
अँ बुझेँ बुझेँ।
Thank you.
अलिअलि यसो लाम पनि है,
भएको भयो लाउनु हुन्छ क्या।
हे मुख धोए हुन्छ क्या?
यत्तिकै ठिक किन?
टिका नलाउनु न यहाँ।
अनि म फेरि सबै लगाइदिन्छु नि।
आज मेकअप त भएन।
मेकअप त भएन अनि
यो भएन भएन
अँ
के भएन नि अनि।
प्लिज।
ल
ए
ए बिहान नै लड्डु न
अँ
अनि यसो नुनाको मान्छेलाई अनि गुलियो कहाँ खान्छ नि।
ए
हो त नि
गाह्रो छ।
ल thank you.
बर्थडे गर्ल welcome.
म यहाँ यो कालो कालोवाला खाने भनेर यसो हाल्दैछु
ल ल ल हुन्छ हुन्छ ल खानुहोस् खानुहोस् खानुहोस्।
म यो वाला यहीँबाट जाने भयो।
भाउजू ल बाई।
Bye bye.
कति रमाइलो अरे उता त।
दिदीलाई र मलाई मात्रै छोडिदिएँ।
मौसम त अब के भन्नु, मौसमको कुरा त के गर्नु। बस गयो, हामी चाहिँ हिँड्दैछौँ, डिगल चाहिँ हिँड्दैछ आज। इसान्सी चाहिँ हामीलाई 3-4 दिन भयो धोका। म घर आइसकेँ। अनि म चाहिँ सेन्डवेजमा पसेर अलिअलि सामानहरू लिन थियो हाम्रो घरको, त्यो पनि लिएको छु।
के नहीं
अनि म जब घरमा इन्ट्री गरेँ, जब मेरो नाकमा यस्तो बास्ना आएन, के तरकारी हो भनेको त लास्टमा त लौका रहेछ, लौकाको तरकारी।
तरकारी बिना दाल हो। लौका र ल मैले बिर्सेँ यहाँ। मैले बनाएको छु लौका र अरारको दाल होइन, भुटेर बनाएको।
सेन्डवेजबाट के किने भन्दा त एउटा चाहिँ यो किन्ने पर्यो होइन। यो प्रिलवाला हामीलाई राम्रो लाग्थ्यो, तर प्रिल कम्पनीको अहिले नआएको रहेछ यो देशमा भन्ने कि।
Oh my God.
अनि त्यसपछि सर्फ एक्सल किन्ने भनेको थिएँ, तर सर्फ एक्सल नरहेछ नि, यो सर्फ एक्सल जस्तै अर्कोवाला हो रे।
त्यो पनि यो देशमा आइछ।
अनि त्यही भएर चाहिँ अनि अर्को नयाँवाला लैजानुहोस्, ट्राई हान्नुहोस् भन्नुभएपछि अनि ट्राई गर्नको लागि। अनि यो चाहिँ ओडोनिल भइहाल्यो।
ओके
अनि यो चाहिँ कोरियन नुडल्स भेज होइन, यो भेजिटेरियनवाला हो, जुन चाहिँ हाम्रो दिदीको लागि लिएर आएको। अहिले सेलमा चलेको रहेछ 150 रुपियाँ दुईवटा, एउटा फ्री, त्यो भएर मैले लिएर आएँ।
ओके त्यो सेल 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 भनेर ल्याएको
हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। आज चाहिँ हामी सिम्पल दाल र भात खाने भएको कारणले चाहिँ हामीले दाल बनायौँ, अनि राइस भइहाल्यो। अनि त्यसपछि यता चाहिँ हाम्रो गाजर र मुला सलाद, दिदीको चाहिँ यहाँ खुर्सानी ढड्याङ्गै छ। त्यसपछि यता हेर्नुहोस् फेरि उसलाई चाहिँ दालमोट खानु मन लाग्यो अरे भातसँग, चाउचाउको के भन्छ त्यसलाई सट्टामा।
ढोडेङ्गै के फेरि यस सट्टामा।
अनि हाम्रो मर्निङको चाहिँ अलिकति बन्दा आलु र भट्टाको तरकारी रहेछ, त्यो पनि ह्याप्स हानिदिन्छु। ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ। अहिले चाहिँ मैले यस्तो राम्रो ड्रामा हेरेको छु, यस्तो बबाल ड्रामा हेरेको छु। हेरौँ, त्यो ड्रामा हेरेर चाहिँ यति आनन्द लाग्यो कि मलाई। तपाईँहरूले पनि हेर्नुहोस्, तर मैले नाम बिर्सेँ, कस्तो होला दिमाग, मैले चाहिँ ड्रामाको नामै बिर्सेँ। When के छ, आयुको हो र पाकबुङको हो। ए भगवान्, बबालवाला ड्रामा छ साथीभाइहरू, तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ त्यो नाम के हो पछि भन्ने छु होइन। हेर्नुहोस्, बब्बाल छ। अब म त्यो फेरि हेर्नेवाला छु। 16वटा एपिसोड छ अरे, अनि अहिले चाहिँ 4वटा एपिसोड आएको छ। अनि अब अर्कोचोटि शुक्रबार 4वटा एपिसोड, फेरि अर्को शुक्रबार 4वटा एपिसोड, त्यसरी आउनेवाला छ। एकदम दामी छ, मलाई एकदम मन पर्यो। वा, त्यस्तो ड्रामा हेऱ्यो भने चाहिँ आनन्द लाग्छ कि मनमा। अनि त्यही हो साथीभाइहरू नि, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब आज चाहिँ हामीले अफिसमा पूर्णिमा सिसको चाहिँ बर्थडे मनायौँ होइन, एकदमै रमाइलो भयो। अनि हामीले मस्त पूर्णिमा सिसको फेसमा मस्त केक दलिदियौँ। अनि केक पनि एकदमै मिठो थियो, जहाँबाट मैले सधैँ मगाउँछु त्यहीँबाट मगाएको थिएँ। अनि हिजो पनि घरमा पुरी थियो, आज पनि अफिसमा पुरी थियो, मस्त पुरी खायौँ, मजा भयो। अनि पुरी बनाउँदा हातमा पनि अलिअलि पोलेको छ, त्यो त फेरि घरकोवाला पुरी बनाउँदा पोलेको हो। त्यही हो साथीभाइहरू नि, अर्को एउटा कुरा के भन्न चाहन्छु भने मेरो जतिजना सब्सक्राइब गर्नुभएको थियो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तर पनि मेरो सब्सक्राइब साथीभाइहरू, मेरो सब्सक्राइबर बढेको छैन, झन् भएको पनि घटेको छ। मलाई त्यही कुरामा चाहिँ एकदम चिन्ता लागेको छ। प्लिज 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 त्यस्तो नगर्नु होला, प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र लाइक सेयर र कमेन्ट पनि गरिदिनु भन्न चाहन्छु। र यति भन्दै आजको यो छोटो मिठो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनकि म ड्रामा हेर्छु, मलाई आत्तिसक्यो ड्रामा हेर्नलाई। हामी चाहिँ अर्को भ्लगमा भेट्छौँ। आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला, गर्मी बढेको छ। Okay, bye everyone, good night.